हजुर लु है त, यी साथीहरू हेर्नुहोस् त।
हेर्नु त कति राम्रो।
कति हो त दाइ यसलाई चाहिँ?
यसको 11,000 जति भनेको।
ए 11,000 जति अरे है। सँगै साथीहरू यतापट्टि चाहिँ हेर्नुहोस् है, भैँसीको व्यापार, भैँसी किनबेच गर्ने ठाउँ यता चाहिँ।
यो लोकल कुखुराको हाँसको अन्डा अनि यो कुखुरा हाँसहरू परेवा।
हजुर। ए हजुर, हरेक यो चाहिँ सोमबार सोमबार लाग्छ यो बजार?
सबै सोमबार लाग्छ।
परेवा? ए सेतो परेवा हो। यहाँ चाहिँ भनेपछि परेवा, हाँस, कुखुरा, बाख्रा, खसी जे पनि।
कुखुरा।
Hello everyone, welcome back to Sabi Chamling channel. फेरि पनि यहाँहरूलाई आजको भिडियोमा स्वागत छ। आज चाहिँ विभिन्न फार्महरू भिजिट गर्ने क्रममा र विभिन्न बजारहरू जस्तो कि बाख्रा बजार, बंगुर बजार होइन, विभिन्न पशु कृषि बजारहरू घुम्ने क्रममा आज चाहिँ बेलबारी आइपुगेका छौँ हामी। र बेलबारीको यो कृषि बजारमा चाहिँ के के को बेचाबिक्री हुँदो रहेछ होइन, गाई बस्तुहरू अनि त्यसै गरेर सुँगुरहरू के के छ हामी तपाईँहरूलाई देखाउनेछौँ। हामीसँगै रहनुहोला है त। यो चाहिँ बेलबारीमा रहेको कृषि बजार हो। यहाँ हामी जस्ट इन्ट्री गरेको छौँ होइन। अनि यहाँ चाहिँ अब यो ठाउँमा चाहिँ सुँगुर मात्र नभएर अरू के के चाहिँ बेची बिक्री हुँदो रहेछ भन्ने कुरा हामी तपाईँहरूलाई देखाउनेछौँ। यसरी यहाँ चाहिँ विभिन्न ठाउँदेखि हाँस कुखुराहरू पनि लिएर आउनु हुँदो रहेछ। हाँस कुखुरा अनि त्यसै गरेर लोकल कुखुराहरू विभिन्न यहाँ यसरी दिदीहरूले लिएर आउनु भएको छ। हामी सरसर्ती तपाईँहरूलाई देखाउँदै लानेछौँ। यसरी बेलबारीमा रहेको कृषि बजार। दिदी नमस्ते, कहाँदेखि लिएर आउनुभयो होला?
नमस्ते। म बाउनी बनोल।
बाउनी बनोलदेखि।
हजुर।
के लिएर आउनुभएको छ यो?
म यो कुखुराको चल्ला, अन्डा, यो लोकल कुखुराको हाँसको अन्डा अनि यो कुखुरा हाँसहरू परेवा।
हजुर हजुर। ए हजुर, हरेक यो चाहिँ सोमबार सोमबार लाग्छ यो बजार?
सबै सोमबार लाग्छ।
ए हुन्छ, हस्, तपाईँहरूको व्यापार राम्रो होस्। हामी यसरी नै देखाउँदै लानेछौँ। राख्नु भएको छ, सरसर्ती देखाउँदै लानेछु। एक एकलाई अब सबै देखाउनलाई अलिकति भिडियो लामो हुन जान्छ, त्यही भएर। पाँचवटाको कति भयो भन्नुहुँदैछ। नमस्ते, तपाईँहरूलाई स्वागत छ।
नमस्ते।
हजुर कहाँदेखि के किन्न आउनुभयो होला?
म परेवा किन्न।
परेवा? ए सेतो परेवा हो। यहाँ चाहिँ भनेपछि परेवा, हाँस, कुखुरा, बाख्रा, खसी जे पनि,
कुखुरा, यो के भन्छ खसी पाउँछ, सुँगुर, रङ्गा सबै बेलबारीमा।
जे पनि। ए हजुर, एकदमै हजुर बेलबारीको तपाईँहरू पनि यसरी नै विभिन्न खसी बाख्रा हाँस होइन, अनि यसै गरेर परेवाहरू किन्न पर्यो भने तपाईँहरू पनि बेलबारीको बजार आउनु सक्नुहुन्छ। बिहानैको समयमा लाग्छ, बिहान समयदेखि दिनभरि चाहिँ होइन, तर जे होस् बिहान समयदेखि तपाईँहरू आउनु सक्नुहुन्छ। त्यसै गरेर खसी बाख्राहरू होइन, खसी बाख्रा कुखुरा सम्पूर्ण पाउने यो बेलबारीको बजार हो। तपाईँहरूले त नि खसीहरू बाख्राहरू यसरी प्रशस्त मात्रामा विभिन्न ठाउँदेखि लिएर आउनु हुँदो रहेछ। दाइ नमस्ते, हजुर कहाँदेखि यो बाख्रा खसीहरू लिएर आउनुभयो?
नमस्कार। म केराबारी 9देखि।
केराबारीदेखि। ए हजुर, कतिवटा लिएर आउनुभएको? दुईवटा?
तिनवटा लिएर आएको, बिहानदेखिको अहिलेसम्म तिनटै छन्।
ए ठिकै छ, बिक्री हुन्छ नि। हजुर, केराबारीदेखि यसरी ल्याउनु भएको रहेछ। त्यसै गरेर विभिन्न ठाउँदेखि। हजुर, कति राख्नु भएको त भाउहरू चाहिँ
भाउ यिनीहरूको 18,000 राखेको जोडीको, बोकाको, जोडी बोकाको।
जोडीको? हजुर, ए हजुर, ल है साथीहरू, तपाईँहरू पनि खसी बाख्रा किन्नलाई चाहनुहुन्छ भने अनि विभिन्न पशुहरू किन्नलाई बेलबारीको बजार आउनु सक्नुहुन्छ। यो बेलबारीको कृषि बजार यसरी नै खसी एरिया रहेछ, यता चाहिँ खसी बाख्राको एरिया। यसरी नै म सरसर्ती देखाउँदै लानेछु होइन। अनि यसै गरेर यहाँ चाहिँ खसीको एरियाहरू लगभग यता र यता रहेछ। अनि यसरी अनि यतातिर चाहिँ सुँगुरहरूको एरिया पनि छ। नमस्ते। अनि तपाईँको है यहाँ यी हेर्नुहोस् है साथीहरू, यसरी तपाईँहरू बेलबारीको छेउछाउमा हुनुहुन्छ भने अथवा बेलबारीको बजारमा आएर सुँगुरहरू किन्न चाहनुहुन्छ भने यहाँ आउनुहोला सोमबारको दिन
यो दाजुले सस्तो हुँदा पनि लगेन, यता पनि खिच्नु त फोटो।
हो र। ए लु लु, गाह्रो भयो त हौ त्यसो भए त।
सस्तो हुँदा पनि लगेन, अब अर्कोपल्ट आउँदा महँगो पर्छ, आज लगेन भने।
अनि कसरी दिनुभएको छ त?
अहिले यो 7,000, 7,500, 8,000 हेरी हेरी छ।
7,000, 8,000, 6, 7,000 हेरी हेरी छ है साथीहरू। यतातिर तपाईँहरूलाई कतिजनाले सोधिराख्नु भएको हुन्छ कता लाग्छ बजार भनेर। अनि यो चाहिँ फेरि घुम्दै फिर्दै आइपुग्यो यसरी।
पाठाहरू
यसरी हेर्नुहोस् त, केजमा अनि विभिन्न प्रकारका विभिन्न प्रजातिको हाइब्रिड अनि लोकलहरू, स्थानीय लोकलहरू सबै टाइपको बङ्गुरहरू चाहिँ यसरी लिएर आउनुहुन्छ। अनि यसरी हेर्नुहोस् त, यो बोरा बोरामा देखेको सबै बङ्गुरको पाठापाठीहरू हो। यसरी लिएर आउनुहुन्छ अनि आफूले छानी छानी किन्न सकिन्छ र आफूले उत्पादन गरेका बङ्गुरहरू पनि बेच्न चाह्यो भने यसरी नै आफूले लगेर बेच्न पनि सकिन्छ र डाइरेक्ट उहाँ व्यापारीहरूसँग कन्ट्याक्ट गरेर पनि आफूसँग भएको उत्पादन भएका पाठापाठीहरू बेच्न सकिन्छ। हेर्नुहोस् त, केजमा यसरी विभिन्न प्रजातिको। आज हामी अलिकति ढिलै आएकोले गर्दा अलिकति बिक्री पनि भइसकेको अवस्था रहेछ। हामीले सरसर्ती देखायौँ।
अब ए बहिनीलाई यो खालको पो आज पठाइदिनु पर्छ है क्या।
हजुर, खै त हेरौँ त कस्तो कस्तो रहेछ।
उपहार हो।
हजुर, लु है त यी साथीहरू हेर्नुहोस् त।
हेर्नु त कति राम्रो
कति हो त दाइ यसलाई चाहिँ?
यसको 11,000 जति भनेको।
ए 11,000 जति अरे। साथीहरू तपाईँहरू खनार टाढो भयो अथवा धरान भयो भने बेलबारीमा नि आउनु सक्नुहुन्छ है। यसरी यहाँ बेलबारीमा पनि बजार लाग्छ सोमबार।
यस्तो कालो पनि पाउँछ
तपाईँहरूले कालोवाला पाखरी बासे हो।
पाखरी बासे भन्छ, यस्तो पनि पाउँछ।
हजुर,
अब सेतो पनि छ।
विजय राई दाई हुनुहुन्छ, उहाँहरूले चाहिँ यहाँ यसरी बजार बजारमा भेट्नु सक्नुहुन्छ उहाँ व्यापारी दाईहरूलाई। धरान बजारमा अनि बेलबारीमा, अब के अरे खनारमा। तपाईँहरूलाई कतिजनालाई चाहिँ थाहा हुँदैन रहेछ, त्यही भएर कता बजार लाग्छ भनेर सोधिराख्नु भएको हुन्छ। अनि मैले चाहिँ यसो बताइदिने गर्दैछु। अब अहिले चाहिँ हामी ढिलो आएकोले गर्दाखेरि लगभग उठिसकेको छ धेरै जसो चाहिँ, र पनि अब यसरी छ है त।
बुच्चा र भुनी दुईटा एउटा एउटा लाने।
हाम्रो गाडी खाली भइसक्यो।
ए हो, बिक्री गरिसक्नुभयो?
समाउनमा पनि कोही मान्छे कहाँ सक्छ यो
65 वर्षको आमा पनि हेर्नु त यी।
हो त नि, यसरी 65 वर्षको आमाले
यो लाउरे टिचरहरूको चाहिँ सबैको पेन्सन पाक्दो रहेछ, सुँगुर व्यापारीको नपाक्दो रहेछ। यहाँ हेर्नु त बिचरा कहिले पेन्सन के पाक्छ आमा?
एक्सर्साइज पनि भइराखेको हुन्छ नि त।
बुच्चा र भुनी लाने कि बुच्चै बुच्चा?
अनि साथीहरू तपाईँहरूले चाहिँ कतिजनाले भन्नुहुन्छ कि भैँसी बजारहरू पनि लानु, भैँसीहरू कहाँ पाउँछ भनेर होइन सोधिराख्नु भएको हुन्छ। त्यही कारणले गर्दा अहिले चाहिँ म फेरि पनि यो भैँसी बजार बेलबारीमा रहेको यो भैँसी बाख्रा होइन विभिन्न बिक्री गर्ने ठाउँमा आइपुगेको छु। तपाईँहरूलाई सरसर्ती घुमाएर म देखाउँछु। यसरी तपाईँहरू कत्रो पारा के अरे अलिक ठुलो साइजको कस्तो कस्तो लिन चाहनुहुन्छ बेलबारीमा आएर चाहिँ लिन सक्नुहुन्छ। हेर्नु होला, यी सरसर्ती म देखाउँछु। एकदमै यसरी एउटा ठुलो चौरीमा नै यसरी चाहिँ बजार लाग्छ भैँसीहरूको। अहो, यी पारा सारा किन्नलाई, ठुलो भैँसी किन्नलाई बेलबारीको बजार आउनु होला। बेलबारीमा चाहिँ हरेक सोमबारको दिन चाहिँ यसरी बजार लाग्ने गर्छ। कतिजनाले सोधिराख्नु भएको हुन्छ नि त, कहाँ बजार लाग्छ, यो भैँसी बजार पनि देखाइदिनु पर्यो भनेर सोधिराख्नु भएको हुन्छ। त्यही भएर आज चाहिँ मैले भैँसी बजार पनि यसो तपाईँहरूलाई देखाएको। यता यता पनि छ यसरी कत्रो कत्रो साइजको, यसरी हेर्नुहोस् त है। नमस्ते, सबै चामलिङ च्यानलमा स्वागत छ। कहाँदेखि लिएर आउनुभएको होला भैँसी चाहिँ?
यो उर्लाबारी
उर्लाबारीदेखि, यति टाढादेखि है। कतिवटा ल्याउनु भएको थियो?
दुईवटा लिएको छु,
दुईवटा ल्याउनु भएको थियो। अनि बिक्री भइसक्यो कि यो मात्रै हो?
बिक्री भएको छैन।
ए छैन, अब हुन्छ, दिनभरि नै हुन्छ बजार यो?
होइन, 12 बजी उठ्छ।
ए हजुरको नाम?
मेरो पूर्ण धमला
ए हरेक सोमबार ल्याउनुहुन्छ कि आज मात्रै हो?
हरेक सोमबार।
हरेक सोमबार। ए हजुर, त्यही त यहाँ भैँसी बजार पनि देखाइदिनु भनेर यहाँ भ्युवर्सहरूले भनिराख्नु भएको हुन्छ नि त, त्यही भएर यसरी नै छ। अरू अरू पनि त्यसै गरेर गाई बस्तु अनि होइन गोरुहरूको चाहिँ अलिकति तलपट्टि छ, त्यो पनि म तपाईँहरूलाई घुमेर देखाउने छु है त। यसरी यही एउटै ग्राउन्डमा चाहिँ यसरी यो एरियामा चाहिँ साथीहरू देख्नु सक्नुहुन्छ है, गाईहरू विभिन्न प्रजातिको गाईहरू बिक्री गर्ने एरिया छ यहाँ चाहिँ। म सरर देखाउँछु तपाईँहरूलाई। अनि विभिन्न प्रजातिको लोकल हाइब्रिड विभिन्न यहाँ चाहिँ गाई बस्तु किन्न चाहनुहुन्छ भने बेलबारीको सोमबार लाग्ने यो बजारमा आएर तपाईँहरूले लिन सक्नुहुन्छ। विभिन्न प्रजातिको गाईहरू बाछाहरू साइज साइजको तपाईँहरूलाई कस्तो मनपर्छ त्यस्तै चाहिँ यहाँ लिन सक्नुहुन्छ। हजुरले पनि लिएर आउनुभएको छ?
छैन नि, म त लिनलाई आएको, खोइ किन्नै सकिनँ हौ, महँगो रहेछ।
ए किन्न? किन महँगो भएर कि सस्तो भएर कि नराम्रो भएर कि?
अन्त हौ महँगो भयो नि हौ, पैसा नहुनेलाई महँगो छ, हुनेलाई सस्तो छ, त्यस्तै त हो नि।
यत्रो छ, छानी छानी पाउला।
त्यही त,
छानी
पैसा नहुनेलाई चाहिँ महँगो भयो भनिन्छ, पैसा हुनेलाई चाहिँ सस्तो हुन्छ, त्यस्तै हो नि नानी।
त्यस्तै हो है। किन्नेले चाहिँ सस्तो खोजिन्छ, बेच्नेले चाहिँ महँगो खोज्छन् फेरि, त्यही हो त।
अन्त त्यही हो।
यो बाजी घरि छ, यो बाजी भन्नुभएको तपाईँले?
अन्त नि
अनि त्यहाँ 22को अनि 10मा त्यसले दिन्छ मरिगए पनि।
यसरी दिँदैछ।
मसँग पैसा त्यति भएन।
आम्मामामामा, गोरु व्यापार, गोरु गाई बस्तुको हेर्नुहोस् है साथीहरू। लु आम्मामामा। त्यहाँ देख्न सक्नुहुन्छ है व्यापारीहरू किन्ने बेच्नेको घुइँचो। आज हामी ढिलो आयौँ, अघि पनि भनिहालेँ, नत्र भने झन् धेरै प्याकम प्याक हुन्थ्यो, अझै धेरै सुँगुरहरू देख्न सकिन्थ्यो अरू अरू पनि, किनभने आधी उधी त बिक्री भइसकेको छ। यसरी सरर देखाइदिँदैछु, यसरी हेर्नुहोस्। यता भैँसी भयो, एउटै ठाउँमा सबै क्या, तपाईँहरू सबै पाउन सक्नुहुन्छ यहाँ चाहिँ सोमबार लाग्ने बेलबारीको यो बजारमा। अब आजको भिडियो चाहिँ यति नै, अब नेक्स्ट भिडियोहरूमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि बाई बाई एभ्रिवान।